कञ्चनपुरको 9वटा स्थानीय तहमध्ये भीमदत्त नगर र बेदकोट नगरपालिका बाहेकका अन्य स्थानीय तहमा वडा कार्यालय स्थापना भएको छैन। सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको भने पनि निर्वाचन भएको 7 महिना बितिसक्दा समेत कञ्चनपुरमा वडा कार्यालयको स्थापना नभएको हो। वडा कार्यालय नहुँदा सेवाग्राही मारमा परेका छन्।
जनप्रतिनिधिको वास्तविक काम त जनतासित सरकारको कुरा हो नि सर। जनताको कुरालाई अलिकति बुझिबटी मार्मिक ढङ्गले यिनले काम गर्दै निको हुन्थ्यो। अहिले स्टार्टिङमा इसो पऱ्यो भने आज त 5 साल छन्, 4 सालसम्म जनता हात टन्नाएर थियो कि वास्तविक रूपमा जुन प्रकारको सेवा पाउनुपर्ने त्यो छैन कि।
नागरिकताकै सिफारिसको लागि आएका हौँ। यहाँ कुनैलाई कार्यकारी अधिकार पनि नदिएको, न यहाँको हाकिमले गर्न सक्ने, न गाउँपालिका अध्यक्षले गर्न सक्ने, वडा अध्यक्ष नै चाहियो भन्ने, ल यो भएपछि यो गरिदिनु त भन्ने एउटा गर्ने भएपछि यहाँको अधिकृतलाई दिँदा पनि हुन्थ्यो, हामीलाई हैरानी भएन।
अधिकांश नगरपालिका र गाउँपालिकाको वडा कार्यालय एकै ठाउँमा सञ्चालन गरिएको छ।
थोरैजना कर्मचारी, 4-5 जना कर्मचारीको भरमा हामीले यस्तो अहिले यो गाउँपालिका सञ्चालन गरिरहेको अवस्था छ। तर पनि हामीले भ्याएसम्म हामीले जति पनि कर्मचारी छौँ फुल टाइम एकदम गरेर हामीले टाइम दिएर पनि उहाँहरूलाई जनताको सेवालाई हामीले प्रभावकारी रूपमा हामीले अगाडि बढाएको अवस्था छ।
वडा कार्यालय र कर्मचारी नहुँदा कामकाज गर्न कठिन भएको जनप्रतिनिधिको गुनासो छ।
कर्मचारीहरू अभाव छ। हाम्रो एउटा चाहिँ तपाईँको भनेको दुईवटा वडा कार्यालयमा चाहिँ एउटा सचिवजीले काम गरिरहनु भएको छ। कामको चाप हजुरले देख्नु भएको छ। कामको चाप निरन्तर हाम्रो चाहिँ यही नै हो, सधैँ यही नै रहिरहन्छ। त्यस कारणले गर्दाखेरि समायोजन राज्यले चाहिँ कर्मचारीहरू समायोजन गरेर तुरन्त चाहिँ पठाइदियोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ।
हामीले के भनेका थियौँ, स्थानीय तह छ यो मतलब कि पुरै गाउँमा नै मतलब कि सिंहदरबार भन्ने मतलब जो नारा थियो हाम्रो, तर त्यो हुन सकेन, अब राज्य पक्षबाट हुन सकेन। तर जो चिज चाहिँ हामी बोलेका थियौँ त्यो भौतिक सोच्नुहोस् या मतलब कि भौतिकको कमी, घरको कमी छ हामीसँग, भौतिक संरचना कमी, जनशक्ति छैन। अब हामीले लग्न त चाहन्छौँ, किराय दिएर पनि लग्छौँ, तर हाम्रो जनशक्तिले चाहिँ हामीलाई मारेको छ।
नेपाल सरकारले जुन हिसाबले सेवा सुविधाहरू उपलब्ध गराउने भनेको थियो, त्यो अनुसार कर्मचारी पनि त हुनु पर्यो। कर्मचारीको अभावले त्यो त अब स्थानीय वडा वडामा यो वडाहरू चाहिँ लग्न पाइएको छैन।
जिल्ला समन्वय समितिले कर्मचारी समायोजनको पहल नगर्दा कञ्चनपुरका स्थानीय तहमा समस्या भएको हो। जिल्ला समन्वय समितिले भने जनशक्तिको अभावले स्थानीय तहमा विषयगत कर्मचारी पठाउन नसकिएको स्वीकार गरेको छ। 7 महिनासम्म पनि वडा कार्यालय सञ्चालन नहुँदा सिंहदरबारको अधिकार गाउँ गाउँमा भन्ने नारा कागज र भाषणमै सीमित भएको छ। पुष्कर भट्ट, कञ्चनपुर।